यहाँ सम्पूर्णमा ख्रीष्टीय अभिवादन, मसी सालोम। विश्वासको बलियो घरको दैनिक विधिमा स्वागत जनाउँछु। आज भने हामी हितोपदेश 2 अध्यायबाट नै हामी चर्चा गर्नेछौँ। म पढ्न चाहन्छु 2 अध्यायको 20 पद जहाँ यसरी लेखिएको छ, यसै कारण भला मानिसहरूको अनुसरण गर र धर्मी मानिसको चालमा लागि बस। यहाँ हामीले यो जुन चाहिँ पद पढ्यौँ, यसै कारण भन्दाखेरि चाहिँ हामीले त्यसको माथि पनि पढ्नु पर्ने हुन्छ। अब हामीले यो हितोपदेश 2 लाई पढ्दाखेरि हामीले 3-4 दिनदेखि चर्चा गर्दैछौँ। यसमा हामीले 3-4वटा कुराहरू यो भित्रबाट पाउन सक्छौँ। जस्तो कि पहिलो भागमा चाहिँ हामीले परमप्रभुका भय मान्न सिक्नु र त्यसद्वारा जीवनका बाटोमा खराबीबाट सुरक्षित हुनु भन्ने कुरा हामीले सिक्यौँ भने दोस्रो भागमा हामीले हेऱ्यौँ त्यहाँनिर असल र खराब छुट्याउने क्षमता प्राप्त गर्नु र त्यसद्वारा चाहिँ पापका दुर्दशालाई पन्छाउने कुराहरू त्यहाँ समावेश गरिएको छ भने तेस्रो कुरा चाहिँ खराब मानिसहरूबाट टाढा रहने इच्छा चाहना गर्नु तथा त्यस जुन चाहिँ असल र धर्मी मानिसहरूका सङ्गत गर्नु भन्ने कुराहरू हामीले त्यहाँ भेटेका छौँ भने चौथो भागमा चाहिँ हामीले यसको अलिकति माथि पढ्दाखेरि हामी के पाउँछौँ भने व्यभिचारबाट अलग बस्नु भन्ने कुराहरू हामी त्यहाँ पाउँछौँ। अनि त्यसपछि चाहिँ हामी अहिले हामीले पढ्यौँ त्यहाँनिर, अनि त्यहाँदेखि उँधो पनि पढ्दाखेरि हामीले के देख्छौँ भने परमेश्वरले प्रतिज्ञा गर्नुभएका आशिषहरू प्राप्त गर्ने कुराहरू हामीले पाउँछौँ। अब यो सबै हुनको लागि चाहिँ हामीले गर्नुपर्ने जीवनमा के हो भन्दाखेरि भला मानिसहरूको अनुसरण गर्नुपर्ने। अनुसरण भनेको एक हिसाबले देखासिकी पनि भनेर हामी बुझ्न सक्छौँ, तर देखासिकी भन्दाखेरि चाहिँ म पनि ऊ जस्तो हुन चाहन्छु भन्ने एउटा अनुसरण गर्नु। उसको भला भनेको चाहिँ राम्रो मान्छे, भला भनेको चाहिँ एउटा भरोसा लायकको विश्वासयोग्य मान्छेको अनुसरण गर्नु, ऊ जस्तो हुने कोसिस गर्नु, उसको कुराहरूलाई हेर्नु। अनि दोस्रो कुरो चाहिँ के भनेको छ भने र धर्मी मानिसको चालमा लागि बस्नु। त्यो सबै कुराहरू हुनको लागि चाहिँ हामी धर्मी मान्छेहरूको चालमा लाग्नु अति नै जरुरी छ। त्यो चाहिँ के हो, धर्मी मान्छेको चालमा लाग्ने मान्छेहरूको जीवनमा चाहिँ के हुन्छ भने परमप्रभुका भय उसले मान्नु सिक्छ र जीवनको बाटो चाहिँ खराबदेखि उसले सुरक्षित राख्छ अनि असल र खराब छुट्याउने क्षमता उसले प्राप्त गर्छ जब धर्मी मान्छेको पछि लाग्छ। अनि खराब मानिसहरूबाट ऊ टाढो रहन्छ जब एउटा धर्मी चालमा ऊ चल्छ र असल मानिसहरूको सङ्गत उसले गर्न सुरु गर्छ भने अनि परमेश्वरको एउटा धर्मी जनको चालमा चल्ने मान्छे चाहिँ कस्तो हुन्छ भने ऊ व्यभिचारबाट अलग रहन्छ अनि उसको जीवनमा चाहिँ परमेश्वरको प्रतिज्ञाहरू र आशिषहरू उसले प्राप्त गर्छन्। त्यसले गर्दाखेरि एउटा इसाई चाहिँ जहिले पनि असल र भला मानिसहरूको पछि लाग्नु र धर्मी मान्छेको अनुसरण गर्नु अति नै जरुरी हुन्छ। अनि त्यस चालमा हामी हिँड्यौँ भने प्रभुले हामीलाई आशिष दिनुहुनेछ अनि हामी साँच्चै नै आशिषित जीवन जिउन सक्छौँ, आशिषित परिवार जिउन सक्छौँ, समाजमा हामी आशिषित हुन सक्छौँ। प्रभुले हामीलाई आशिष दिउन्। जीवित परमेश्वर, सधैँ हामी भला मान्छेको अनुसरण गर्न सकौँ र धर्मी मान्छेहरूको चालमा हिँड्न सहायता गर्नुहोस्। यीशु प्रभुको नाम।